त्यही भने कि उहाँलाई मैले पर्सनली फोन गरेको, अफ रहेछ कि उहाँको मोबाइल। मैले त्यो सुझाव दिन्छु कि उहाँलाई, यो दुनियाँ टेन्सन लिने भन्दा पेन्सन पाकिहाल्यो होइन, त्यो ओभर जागिर किन खानु पर्यो, बरु त्यसको साटो उमेर छ बाहिर जाने, त्यो इन्सपेक्टरको अनुसार बाहिर राम्रो जागिर पाउँछ। त्यो भन्नलाई मैले सम्झाउनलाई उहाँलाई फोन गरेको, उहाँको मोबाइल स्विच अफ रहेछ। यहाँ बोर्डबाट सुन्नुहुन्छ भने मल्ल भाइ प्लिज कन्ट्याक्ट, म सल्लाह त्यो दिन्छु कि यो टर्चर नबसाउनु बेकार हो। हजुरको गल्तीले, चाँदनीको गल्तीले त्यो छोराछोरीलाई धेरै नराम्रो भयो है। हिजोको त्यो बाबुको आवेश देख्दाखेरि, त्यो बाबुको हिजोको लाइभ देख्दाखेरि, त्यो भिडियो देख्दाखेरि उहाँलाई चाहिँ त्यो बच्चादेखि गरेको टर्चर होइन हुन्छ, एउटा त्यो सम्झिन्छ, सम्झिन्न भन्दा पनि सम्झिन्छ कि। त्यही भएर कुनै पनि बच्चाहरूलाई कुनै पनि भन्न पायो भन्दामै, जे पनि बोल्न पायो भन्दामै कसैलाई पनि त्यसरी गर्नु हुँदैन क्या। त्यो सम्झिरहेको छ क्या मान्छेले, त्यही बच्चालाई त्यही भएको हिजो होइन, त्यही भएको त्यो बच्चा पनि नराम्रो होइन बिचरा, उसलाई आफूलाई गरेको, उसलाई गरेको व्यवहार भन्दा पनि उसलाई उसको बहिनीलाई गरेको व्यवहारले एकदम त्यो हुन्छ नि दिमागमा बसिरहेको रहेछ कि त्यो बच्चाको। हिजोको मैले त्यति भिडियो हेरे अनुसार त्यो बाबा आमाको गल्तीले गर्दा छोराछोरीलाई कति असर पर्छ भन्ने कुरा यो कुरा बुझ्नुपर्छ है मान्छेहरूले। र उहाँ सर पनि गतिलो होइन एउटा कुरा। दुर्गा नानु नमस्ते सानो, सरी सरी छोरी सरी है, अघिको कुरामा सरी, माफ दिनु छोरी हो, नरिसाउनु है। अनि त्यही भएर जहिले पनि बाबुआमाले के सोच्नुपर्छ भने मेरो छोराछोरीलाई मैले मेरो कारणले एकछिनको मोज मस्ती, उहाँहरूको जवानीमा मोज मस्तीले गर्दाखेरि अहिले त्यो छोराछोरी हरेक जस्तै यता आयुष भयो उता आयुष भयो, यता उहाँ फ्यामिलीहरूको भयो, कति असर परेछ नि त। सबैको आफ्नो फ्यामिली हुन्छ नि त होइन, कति असर परेछ उहाँ दुइटाको मोज मस्तीले हो नि त यो कुरा त होइन। त्यही भएर चाहिँ बुझ्नु है, जो पनि छ बुझ्नु, एकछिनको मोज मस्तीले जिन्दगीभरलाई कति असर पर्छ भन्ने कुरा यो बुझ्नु है। जस्तै सागर मल्लले आफ्नो घरमा बुढी हुँदा हुँदा नि दुइटा बच्चा हुँदा हुँदा पनि मोज मस्तीमा हिँड्यो नि त उहाँ, अहिले कति असर पर्यो त्यो बच्चाहरूलाई, दिमागमा त झर्दैन त हो। उहाँलाई बाउको रेस्पेक्ट दिएछ छोराले, तर कता न कता मनमा लागेको हुन्छ कि मेरो आमालाई दुःख दिएर कान्छी बुढी ल्याएर मेरो बाउले यो त उसले मुखले नभन्ला तर मनमा त हुन्छ क्या त्यो बच्चामा, मेरो बाउले गल्ती गरेर अहिले हामीले यो भोगिरहेको छ भने। किनभने उनीहरूको त्यो बेला भएको पुर्खेनी घर पनि छैन भन्दाखेरि त्यो बच्चालाई त्यो 21 22 23 वर्ष भयो भने चाहिँ त्यो फुच्चे है, 23 वर्षमा त नेपालमा पढिराख्नु पर्ने केटा हो नि त, विदेश गएछ, किनभने त्यो दुःखले गएको हो नि त। त्यही भएर म सागर भाइ हजुर फेक आइडीबाट सुनेछ भने फोन रिसिभ गर्नु होइन, फोन रिसिभ नगरे पनि यहीँबाट सुन्नु। त्यो पेन्सन इन्सुरेन्स पेन्सन पाकिसकेको छ, बरु छोडिदिनु, छोडिदिनु, तपाईँ उमेर छ हजुरको, जानु विदेश जानु बरु 1-2 वर्ष यसो छोरालाई पनि सपोर्ट हुन्छ। हेर्नु जति बदमास गरे जवानीमा गरिहाल्नुभयो, छोडिदिनु बरु, अब चाहिँ सुध्रिनु। यो केटी मान्छे जति खेलायो त्यति खेल्छ, केटा मान्छे केटी मान्छेले नि केटा जति खेल्छ खेल्न मन लाग्छ, केटा मान्छेले नि त्यही हो। त्यही भएर कहिले पनि ए केटा खेल्ने केटी खेल्ने कसैले नगर्नु के। बिहा भन्ने कुरो पनि थाहा पाइसक्यो, केटा भन्ने कुरो पनि थाहा पाइसक्यो, केटीले केटा दुइटैले थाहा पाइसक्यो नि त, बुढाबुढी भन्ने कुरा पनि थाहा पाइसक्यो। त्यो घरिघरि बिहा गरेर के काम, घरिघरि केटी खेलेर के काम, घरिघरि केटा खेलेर के काम, सबै सुध्रिनुहोस् के, सुध्रिनुहोस् सबै। त्यसको असर बच्चाहरूलाई नपरोस् के, बच्चाहरूलाई परेछ नि त अहिले। अनि त्यो नानु सिंह पनि एउटा के छ भने भ्युवरहरूले त्यो कमेन्टमा त्यो दौराइदिने भ्युवरहरूको पछि लाएर ए जे पनि बोलिदिने त्यो नगर्नुहोस्। नानु सिंह नानु हेर्नुहोस्, तपाईँ 40 वर्ष पुगिसक्नुभयो, अब सिङ पलाउन ढिङ पलाउँदैन, हेर्नुहोस् होइन है। अब जति उमेर जाँदै गयो तपाईँको त्यति नै गाह्रो हुन्छ। त्यो टिकटकको त्यो भ्युवरले कमेन्ट गर्यो भने उचाल्यो भन्नमा होइन, त्यो नबोल्नुहोस् त्यसरी, आफ्नो लाइफ चलाउनुहोस् गर्नुहोस् होइन। अलिअलि भएको छोराहरूसँग अलिअलि भएको माया पनि गुमाउन चाहनुहुन्छ भने गर्नुहोस् होइन, जे गर्नुभयो गर्नुभयो। अनि नन्दालाई टार्गेट गर्ने, तपाईँलाई हिजोको अस्तिको कमेन्टमा तपाईँको नन्दाको विषयमा लेखाएर रहेछ कुन चाहिँ तपाईँको उचाल्ने मान्छेले है, त्यो नन्दाको विषयमा नबोल्नुहोस् है, नराम्रो हुन्छ फेरि, सोझो मान्छेहरूलाई नचलाउनुहोस्। अनि दुर्गु खाना खाइयो सानो? धर्म त किन चुप लाएर बस्या आज? आन्टीलाई गाली नगर्नु है सानो। म यहाँ केरा र दही खाँदैछु, गाली नगर्नु केटाकेटी हो। पेट दुखेछ मेरो। मेरो पेट दुखेछ, मलाई गाली नगर्नुहोस्। त्यो हो कुरा चाहिँ। त्यही भएर सोसियल मिडिया हो, कसैले कसैलाई नराम्रो नबनाऊ, कसैको कसैको उस नगरौँ होइन, कसैले कसैलाई टार्गेट नगर्नु होइन। दुश्मन भन्नु त छँदैछ, दुश्मनले त गर्छ होइन, दुश्मनले अब फोटो पनि बिगार्छ, यो पनि गर्छ, ऊ पनि गर्छ होइन। तर नानु सिंहको फलो गर्दैछ के भने त्यो बुझिनँ मैले। त्यो तर पाप लाग्छ हौ त्यो 21-22 वर्षको बच्चाहरूलाई, 23 त्यो बच्चाहरूको दिमागमा कस्तो नराम्रो पारिदियो भने यो दुइटाको मोज मस्तीले 6-7 वर्ष मोज गरेर हिँड्ने दुईजनाले बच्चाहरूको दिमागमा यस्तो असर पार्यो। त्यस्तो बाउआमा त कसले पनि नपाओस्, बाउ पनि नपाओस्, आमा पनि नपाओस् त्यस्तो। त्यही भएर बुझ्नु है हजुरहरू पनि टिकटकमा यसो लभ गर्ने कुरा नगर्नु, यस्तो कमेन्ट नगर्नु नानु। यो रिप सिप भालु सालु भन्ने चाहिँ नगर्नुहोस्, त्यस्तो नगर्नुहोस् होइन, त्यस्तो भन्नु हुँदैन, त्यस्तोहरू भन्नु हुँदैन। उहाँ चाहिँ अलिकति मानसिक रोगी हुनुहुन्छ, त्यही भएर उहाँले टिकटकमा गाई जात्रा गर्नुभएको हो होइन। पहिला मोज मस्ती गर्नुभयो, अहिले टिकटक अहिले चाहिँ अलि मानसिक रोगी हुनुहुन्छ, त्यही भएर उहाँले त्यस्तो गर्नुहुन्छ कि त्यसलाई चाहिँ धेरै सिरियसली नजानु। आज के धर्मको नाम के धर्म त भएछ त कान्छु, बोल्न नमिल्ने हो। त्यो मास्क लाउने मुर्दार खातेले के लेखाएर धर्म त त्यसलाई लाइफ सेयर बोलाउ न, त्यसलाई पो ठोक्नुपर्छ साला गोरु। गल्ती उसले गर्छ अनि के अरे धम्की दिन्छ त्यसलाई। कसले त्यो बाबु नानीको विषयमा बोल भन्थ्यो र आफ्नै पारा गरेर बस्नु, त्यसलाई कसले सुन्छ होइन धर्म त। एकछिन बिजी छु हो त नि होइन धर्म त। ल ल आज रिस पखाउ कान्छ, त्यसलाई लाइभ सेयर गरेर बोलाउ त म। र त्यसले के प्राइभेट गरे हो त्यसको आइडी अहिले अर्काको विषय अनि बोल्ने अनि प्राइभेटमा उस गर्छ अनि लाइभ के अरे त्यो किन अर्काको विषयमा भिडियो बनाउने? अनि भिडियो बनाएपछि आफूले मनपर्ने मान्छेको भिडियो नराम्रो बनाएपछि त हाल्छ नि केटाहरूले, केटाकेटीले हालेपछि किन त्यसमा चाहिँ किन बनाउँदै नबनाउनु नि। सोसियल मिडिया चलायो भन्दामा अर्काको विषयमा नराम्रो बनाएपछि त हाल्छ नि, अनि प्राइभेटमा रुवाबासी गर्छ। साथी छ भने लाइभ सेयर गर नि धर्म त, अनि त्यसलाई गाली गर्नु पऱ्यो। गोरु गाइने जापान जस्तो ठाउँमा बसेर कमाइ गरेर खानु नि, अर्काको विषयमा उस गरेर किन गर्ने? राम्रो नियत गर्नु, राम्रो सोच्नु, नराम्रो नगर्नु होइन। हामी भनेको उमेर ढेर भइसक्यो, कति बाँचिन्छ र है। सबैलाई राम्रो गरौँ होइन, राम्रो सोचौँ, नराम्रो नगरौँ। केटाकेटी बच्चाहरूलाई सम्झाउँ, यस्तो राम्रो हो यस्तो नराम्रो भन्नु सकेसम्म बोली सबैलाई राम्रो गरौँ है। यसमा कुनै स्वार्थ कुनै उस नगरौँ, स्वार्थ नछोौँ, कसैको स्वार्थ नहोस्। हेर्नुहोस्।
कन्टेन्ट चाहिँ के को हो यो? कन्टेन्ट चाहिँ के को हो?
कन्टेन्ट के को अरे? को हो यो अमर?
पहिला तल सुन अनि आऊ।
कसले ताने? के खाइछ हजुरले? बाहिर गएर आउँछु भने त के खेलेर आएछ हामीले?
अन्डा।
के लिएर आइछ हजुरले खानेकुरा?
होइन, अन्डा खाएको।
ए उसानेको?
उम्।
म त खास यो ब्रोइलर अन्डा त कस्तो त्यो मिठै लाग्दैन हौ। अब त्यो खाइसकेपछि त्यो डाकर आउँछ नि, त्यही मन पर्दैन।
के गर्नु, जे पाउँछ त्यही खाने हो नि। हामीलाई के यहाँ मनपर्छ, मनपर्ने हुँदैन।
हुँदैन, पेट भर्न पाए पुग्ने है कान्छ।
पेट भर्नु भए चाहिँ पुग्यो।
मैले दिदी र हजुर आमालाई ढिँडो ओरालेर दिएको, अलिकति बाँकी थियो, 3 घन्टा भइसक्यो त्यो ढिँडो ओरालेर राखेँ मैले त बोइलमा हालेर राखेको छु। अहिले मलाई भोक लाग्यो भने त्यही खाने बस्नु म त। मलाई पनि त्यो मिठो नमिठो चाहिँदैन हौ। आज हजुरले उसको इन्टरभ्यू हेरे सानो? हेर्नै भ्याएको छैन होला है हजुर।
मैले फर्स्ट टाइम देखेको लेजेन्ड हो र म आयोजकको मान्छे होइन नि, म आयोजकको सपोर्टमा बोलेको होइन। म आयोजकको सपोर्टमा बोलेको होइन, एउटा आमा विरुद्ध यस्तो पनि आमाहरू हुन्छन् भनेर देखाएको मात्र। म आयोजकको मान्छे होइन नि आयोजकको बारेमा बोल्नको लागि।
बाबु, हजुरले उसको इन्टरभ्यू हेरे आज?
कसको?
भ्याउँदै भ्याएन होला नि। राम्रो पोइन्ट, राम्रो भनेको छ त्यो केटाले। मैले त्यो उस भनेर भने होइन कि, राम्रो कुरा गरेछ त्यस।
के कसको?
सुदन गुरुङको आज फर्स्ट इन्टरभ्यू राम्रो भनेको छ कि त्यसले।
मैले हेरेँ।
होस्, त्यो इन्टरभ्यू हेरेछु है हजुर, भरे फुर्सद छ भने।
के भयो धर्मात्माको आइडी चाहिँ के भयो? अर्को के भयो ल पनौती चाहिँ? अब आफ्नो आइडीलाई पनि गिफ्ट हान्नै पऱ्यो होइन, गाह्रो छ। हाम्रो रोजी पनि भोलि, हाम्रो रोजी पनि भोलि जाने होइन?
ए भोलि जाने हो रोजी?
अँ भोलि होइन, भोलि कति बजी जाने फेरि?
अनि के जस झन् विदेशको भन्दा झन् टिकटकमा आउनु भ्याउँछ हौ एकदमै।